आज डगेश भाइको अति नै माया लागेर डगेश भाइले बिस्कुट किनेर खुवाउँछु भनेर भनेको त डगेश भाइले पुरा मिस नेपाल भन्दा नि बढी भयो। बिहानै उठेर खानासाना बनाउँछु अनि खानासाना खाएर कामतिर जान्छु भन्ने सोचिरहेको थिएँ। सामान त पुरै सिद्धिसकेको रहेछ, त्यसैले खानासाना केही पनि नखाएर खाली पेट नै म लागेँ कामतिर। अब आफ्नो पेट खाली भए पनि केही छैन, तर डगेश भाइको पेट चाहिँ म खाली रहन दिन्न भनेर डगेश भाइलाई एउटा बिस्कुट किनेर खुवाउन थालेको। डगेश भाइले त पुरा मिस नेपाल भन्दा पनि बढी भाउ खान्छन् त। तैपनि मैले डगेश भाइलाई फकाइ फकाइ गरेर मैले डगेश भाइलाई बिस्कुट खुवाएँ। अनि यो दुईवटा दिदीहरूले फोटो खिच्नुहुन्छ कि भनेर दिदीहरूलाई फोटो खिच्नुहुन्छ भनेर सोधेको, दिदीले त केही यस्तो जवाब पनि दिनुभयो। यो दिदीहरूको कुरा सुनेर चाहिँ मलाई अति नै भोक लाग्यो, त्यसैले म एउटा होटलमा गएँ। अनि त्यहाँ गएर चाहिँ मैले किमा नुडल खाएँ। अनि साँझपट्टि कृष्ण दाईलाई भेट्न जाऊँ भनेर कृष्ण दाईलाई भेट्न गएको। कृष्ण दाई त पुरै क्यामेरामा देखिन नमानेर घरि यता घरि उता घरि यता घरि उता गर्नु भएको थियो। अनि मैले चाहिँ मेरो रुममा चाहिने केही सामानहरू किन्नु पर्ने थियो, त्यसैले कृष्ण दाई र म चाहिँ खरैमा भएको एउटा भाँडा पसलमा गएँ। अनि त्यहाँ भाँडा पसलबाट चाहिँ मैले त्यहाँबाट एउटा डस्टबिन अनि एउटा कपडा धुने बुरुस अनि एउटा भाँडा राख्ने चाहिँ एउटा ऱ्याक किनेको थिएँ। अनि आफूले चाहिने सामानहरू किनेर चाहिँ म घरमा आएँ। अनि तपाईँहरू चाहिँ यस्तै भिडियो हेर्न च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।